यो नारा जुलुसले पनि एउटा सबका ढुकढुकी सन्दिप लामिछाने रहेछन् भन्ने लाग्छ। उहाँलाई यति बेला सबै जनमानसले अभिनन्दन गर्नुभएको छ। यति बेला डाक्टर निकोलस भुसाललाई भुइँ चढाएर यति बेला यसरी चाहिँ के छ? के भन्नुहुन्छ आज जितलाई?
यति बेला जनता सङ्घ आम जनता खुसी छन्, हर्ष उल्लासका साथ बाजा बजाएर स्वागत गरिरहन् सन्दिप लामिछानेलाई।
खुसी हुनुहुन्छ नि? हजुर हजुर,
एकदम सन्दिप लामिछाने पक्षमा जनता उर्लिरहेका छन्।
ल खुसी हुनुहुन्छ? ल सबैलाई धन्यवाद। दर्शक, यति बेला हामी पाटन उच्च अदालतबाट अगाडि बढिरहेका छौँ सन्दिप लामिछानेको पक्षमा। यति बेला उनको विजयसँगै एउटा ठुलो जुलुस आएको छ। तपाईँ देख्नुहोस्, सपोर्टरहरू अत्यन्तै जोस जागरका साथ अगाडि बढिरहेको दृश्यले तपाईँलाई एउटा थप गराएको छ। सन्दिप लामिछानेका पक्षमा कति सपोर्टर रहेछन् भन्ने कुरा पनि यहाँ हामी स्पष्ट देख्न सक्छौँ। सन्दिप लामिछानेका पक्षमा राष्ट्रिय झन्डा सहित बाजा गाजा, मौलिक बाजा गाजा सहित यति बेला संस्कार संस्कृति सहित यो आएको यो जोस जागर स्वस्फूर्त आएको युवाहरूको यो भिडले पनि देखाउँछ कि साँच्चीकै न्यायप्रति परिमूर्तिहरूले न्याय साँच्चीकै निर्दोषका पक्षमा गरेको यहाँ देखिन्छ। दर्शकवृन्द, अब हामी छिटै सन्दिप लामिछानेलाई वर्ल्ड कप खेलेको देख्न सक्नेछौँ। वर्ल्ड कपमा अब हामी छिट्टै नेपालीहरूले नेपालको राष्ट्रिय झन्डासहित शान मानसहित अमेरिका प्रस्थान गरेको हामीले देख्नेछौँ। गर्दै गर्दा पनि एउटा खुसी महसुस भएको छ। धेरैका जनभावना रूप आजको न्याय प्रतिमूर्तिहरूले फैसला गर्नुभएको छ, जसले गर्दाखेरि पनि सन्दिप लामिछाने राष्ट्रका गहना हुन्। सन्दिप लामिछाने पक्षमा यो आजको फैसला भएको छ। उनका पक्षका युवाहरू गइसक्यो, निस्किसक्यो भइसकेको अवस्था हामीले देखेका छौँ। तपाईँ देख्नुहुन्छ सपोर्टहरू यति बेला यो सडक जाम गरेर छत्ता छुल्लो रूपमा हर्षोल्लासका साथ उफ्रिरहेको अवस्था पनि छ। दर्शकवृन्द, यो नारा जुलुसले पनि एउटा सबका ढुकढुकी सन्दिप लामिछाने रहेछन् भन्ने लाग्छ। सन्दिप लामिछाने साँच्चीकै निर्दोष रहेछन्, धेरैले फसाउने प्रयास गरिएको रहेछ भन्ने पनि भान भएको छ। दर्शकवृन्द, यति बेला अब प्रत्यक्ष रूपमा म तपाईँको बिचमै आएको छु। दर्शकवृन्द, तपाईँको बिचमै म यति बेला यो भिडमा आएको छु। नाचगान चलिरहेको छ, सबैले उमङ्ग जोस र स्वस्फूर्त रूपमा यति बेला नारा जुलुस गरिरहेको अवस्था छ। यसरी युवा बसिरहेको छ। थियो। यति बेला म तपाईँलाई अरू अन्य भिडियो पनि छिट्टै प्रस्तुत गर्नेछु। यदि तपाईँ साँच्चीकै हामीलाई माया गर्नुहुन्छ, साँच्चै राष्ट्रको पक्षमा हुनुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँका पक्षमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। आज सन्दिप लामिछानेको पक्षमा फैसला भएको छ। न्यायका प्रतिमूर्तिहरूले यति बेला सन्दिप लामिछानेका पक्षमा गइसकेपछि उनका सपोर्टर यति बेला हाई हाई गर्दै आएका छन्। यसै डाक्टर निकोलस भुसाल पनि आइसक्नु भएको छ। लामो समयदेखि डाक्टर निकोलस भुसालले उनका पक्षमा नेपालको विजय, सम्पूर्ण राष्ट्रको विजय भएको छ, आउनु भएको छ। यति बेला डाक्टर निकोलस भुसाल यहाँ हुनुहुन्छ। नेपालको राष्ट्रिय झन्डासहित यति बेला युवाहरू यो मैदानमा देखिनु भएको छ। सबैको जोस जागर उमङ्ग हेर्नुहोस्। सन्दिप लामिछानेको पक्षमा फैसला भइसकेपछि युवाहरू यति बेला जोस जागर स्वस्फूर्त आएको हामीले पाएका छौँ। डाक्टर निकोलस भुसाल यति बेला उहाँलाई भुइँ चढाएर अगाडि बढाइएको छ। डाक्टर निकोलस भुसालले लामो समयदेखि सन्दिप लामिछानेको पक्षमा विभिन्न आन्दोलन गर्नुभएको थियो, विभिन्न अभिव्यक्तिहरू दिनुभएको थियो, विभिन्न पटक जेल पनि पर्नुभयो, तर कहिले थाक्नु भएन। अन्तत सन्दिप लामिछानेको पक्षमा आज फैसला आएपछि अत्यन्तै हर्षित मुद्रामा खुसी साथ उहाँलाई यसरी भुइँ चढाएर यति बेला अभिनन्दन।
जनमानसले अभिनन्दन गर्नुभएको छ। यति बेला डाक्टर निकोलस भूषाललाई भुइँ चढाएर यति बेला यसरी चाहिँ के छ भिड थेग्न हम्मे हम्मे भएको छ। दर्शकवृन्द, युवाहरूको यो जोस जागर सपोर्ट यति बेला थेग्नै नसक्ने स्थिति भएको छ। दर्शकवृन्द, म तपाईँहरूलाई जस्ता यो भिड थेग्न अवस्था छ, हामीलाई पनि अगाडि बढ्न अत्यन्तै गाह्रो भएको अवस्था छ, हामीलाई पनि अत्यन्तै कठिन भएको छ। तर पनि यो उत्साहसँगै हामी बिचबिचबाट रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द, सन्दिप लामिछानेका पक्षमा यो फैसला भइसकेपछि यति बेला युवाहरूमा जोस जागर सहित अगाडि बढिरहेको यो दृश्यले साँच्चीकै मन प्रफुल्ल बनाएको छ। तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रको पक्षका, क्रिकेटका पक्षका, खेलका पक्षका युवाहरूको स्वस्फूर्त जोस जागर यति बेला तपाईँ देख्नुहुन्छ। सबै भनिरहेका छन् we want Sandeep Lamichhane, we want Sandeep Lamichhane भनिरहेका छन्। आज साँच्चीकै नेपालको जित भएको बताउनु भएको छ। दर्शक, यति बेला तपाईँ देख्नुहुन्छ सन्दिप लामिछानेको पक्षमा यसरी चाहिँ फैसला भइसकेपछि यति बेला हेर्नुहोस् त, यो सडक जाम हुने गरी यति बेला ठुलो भिडमा उहाँका सपोर्टहरू यसरी चाहिँ उत्साहपूर्ण रूपमा उपस्थित हुनुभएको छ र प्रहरीलाई यो भिड सम्हाल्न हम्मे हम्मे भएको छ। दुवैतर्फ प्रहरी उच्च सतर्कता अपनाएको छ, प्रहरी परिचालन गरिएको छ। यहाँ सडक जाम भएका छन्। साँच्चीकै सन्दीपको पक्षमा यो निर्णय भइसकेपछि सबैका यति बेला सयौँ व्यक्ति भएको छ, हजारौँ व्यक्ति जुट्नु भएको छ। दर्शकवृन्द, यति बेलामा पाटन उच्च अदालतबाट माइतीघर मण्डलातर्फ गइरहेको यो भिडभाडमा छु। तपाईँ हेर्न सक्नुहुन्छ यो भिडभाड, त्यो भिडभाड हो सन्दिप लामिछानेको पक्षमा लामो समयसम्म नभएको फैसला, नभएको सफाई आज पुनरावेदन उच्च अदालतले फैसला गरिसकेपछि उनका सपोर्टमा उत्रिएका युवाहरूको स्वस्फूर्त यो भिड हो, यो विजय जुलुस हो। यति बेला यो जुलुसलाई उनीहरूले साँच्चीकै राष्ट्रको पक्षमा, जनहितको पक्षमा, जनभावनाका पक्षमा भनेर युवाहरूको यति बेला स्वस्फूर्त रूपमा अगाडि बढेको हामीले पाउँछौँ। तपाईँ हेरिरहनु भएको छ, म पनि यो भिडभाडमा छु। यो भिडभाड यति छ कि दर्शकवृन्द, प्रहरीलाई पनि धान्न अथवा थेग्न हम्मे हम्मे भएको छ। विभिन्न संस्कार संस्कृतिसहितका विभिन्न मौलिक बाजासहित यति बेला यो भिडभाड अगाडि बढिरहेको छ।
र यो युवाहरूलाई यति बेला थेग्न सक्ने अवस्था छैन। दर्शक, यति बेला युवाहरूलाई यो भिडभाड थेग्न हम्मे हम्मे भएको छ। यति बेला विजय जुलुसमा स्वस्फूर्त रूपमा युवाहरू उत्रिएका छन्। यति बेला डाक्टर निकोलस भुसाल पनि यसरी आइसक्नु भएको छ। उहाँले पटक पटक सन्दिप लामिछानेका पक्षमा आवाज उठाउँदै आउनुभएको थियो, विभिन्न पटक पक्राउ गर्नुभएको। यो जित कसको? सन्दिपको। सन्दिप भाइ, सन्दिप भाइ, यो जित कसको? सन्दिपको। सन्दिप कसको? सन्दिप कसको? नेपालको। यो जित कसको? सन्दिपको। सन्दिप कसको? यति बेला डाक्टर निकोलस भुसाल पनि यो भिडमा हुनुहुन्छ, यो विजय जुलुसमा हुनुहुन्छ। उहाँ पटक पटक सन्दिप लामिछानेका पक्षमा आन्दोलन गर्नुभएको थियो, जुलुस गर्नुभएको थियो, अभिव्यक्ति दिनुभएको थियो, विभिन्न पटक पक्राउ खानुभएको थियो। तर आज अन्ततः फैसला भइसकेपछि उहाँ यो जुलुसमा खुसीको साथ अगाडि बढिरहेको दृश्य हामीले पाएका छौँ। दर्शकवृन्द, नेपाली मौलिक बाजाका सहितको यो दृश्य साँच्चीकै एउटा फरक दृश्य रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यति बेला मुगलानी खबर मार्फत हेर्नुभएको छ। सन्दिप लामिछानेका पक्षमा यति बेला यो फैसला भइसकेपछि यति बेला उनका सपोर्टमा उनका युवाहरू यसरी नाचिरहेको दृश्यले साँच्चीकै निर्दोषले न्याय पाएको महसुस भएको छ। लामो समयसम्म कुण्ठा भएको, फैसला नपाइएको, अल्झाइएको विविध विषयवस्तुलाई आज भने पूर्ण रूपमा फैसला र सफाई पाइसकेपछि सन्दिप लामिछाने अब साँच्चीकै खेल खेल्न जानेछन्, वर्ल्ड कप खेल्न जानेछन्। वर्ल्ड कपसँगै अब राष्ट्रको शान मान र सम्मान हुनेछ। त्यो तपाईँ हेर्न सक्नुहुन्छ, मौलिक बाजा सहित यति बेला स्वस्फूर्त रूपमा उपस्थित हुनुभएको छ। उल्लेख्य रूपमा सहभागीहरूको उपस्थित छ, विभिन्न व्यक्तिहरूको उपस्थित रहेको छ। दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ सन्दिप लामिछानेका पक्षमा यो उर्लिएको यो जनमानस यसरी युवाहरू नाचिरहेका छन्। के भन्नुहुन्छ आज?
एकदम न्याय मरेको रहन्छ यो देशमा, नेपालले न्याय पायो भन्न चाहन्छु एकदमै।
साँच्चै खुसी हुनुहुन्छ होइन?